आज फेरि तपाईँ सामु लिएर आइसकेको छु मैले ढेँडो र बिफ। आज चाहिँ बिफ है, पुरै पुरै फाँडिदिएको आज त बिफ। बा तगडो छ नि, यत्रो मासु चाहिँ खान सक्दैन है। खाए खाने हो, नखाए फाल्ने हो, के छ त यो बारेमा चाहन्छु है। स्टार्ट टौ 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 टौ। आज फेरि पनि एउटा सानो मुकबाङ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामुनि, हेरेर साथ दिनुहोला भन्दै आजको मेरो मुकबाङ, आजको कार्यक्रमलाई यहीँबाट सुरु गर्न चाहन्छु। हेर्नुहोस् है कसरी खानुपर्छ, ठ्याक्कै यसरी म त चढाउनु पर्छ, पितृलाई चढाउनु पर्छ अरे क्या। पितृ, हाम्रो पितृ हुन्छ नि, पितृलाई चढाउनु र यसरी खाने होइन। खलास, यसरी हो क्या खाने यो पारमा। ए बब्बल भएको छ है। घुटुको निल्ने हो क्या, चपाउने होइन, स्वाट्टै हो, चपाउने होइन, स्वाट्टै निलिहाल्ने हो। यसरी। भातभन्दा धेरै सब्जी छ आज। बब्बल। खतरा भएको छ, खतरा। सब्जी धेरै भयो होला है।
म नसक्ने भयो यो मासु खान। कहिलेकाहीँ यस्तो झोङ्क चलेर आउँछ कि महाकसम सिँगै बाख्रा लिएर बस्नु कि जस्तो झोङ्क चल्छ, तर खान नसकिँदो रहेछ है, सकिँदैन हौ खान। मलाई एक पाउ भयो हुँदो रहेछ। एक पाउ मासुमा हल्का केही आलु सालु केही मिसायो भने चाहिँ खान सक्छु, नत्र यो मासु मात्रै पकायो भने चाहिँ म खान नसक्दो रहेछ, सकिन्न है। ल बाबा, यम्मी भयो, यम्मी भयो। मैले यो मासु खान सकेन, हेर्नुहोस्। अब यसलाई राखौँ कि फालौँ, कमेन्ट गर्नुहोस्। यो थालैसँग राख्छु मैले यस्तै। अब आज त गोरै देखेछ त हौ म त यहाँ। लाइक, सब्सक्राइब अनि घन्टी थिच्न नबिर्साइकन आउनुहोला भन्दै बिदा हुन चाहन्छु। Bye bye.